6500मा।
हे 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 हो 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 हे हे हे।
हेलो welcome अनि नमस्कार है साथीहरू। आज चाहिँ म विशेष गरी तपाईहरुलाई मेरो अर्को ठाउँमा लगानी भएको ठाउँ जुन चाहिँ व्यवसायको लागि भनेर लगानी गरेको ठाउँमा लिँदैछु हैन। त्यहाँको कामकाजहरू के हुन्छ कस्तो हुन्छ म सबै कुराहरू तपाईहरुलाई देखाउने छु र तपाईहरुलाई एकदमै काम लाग्ने भिडियो पनि छ, यो पुरा हेर्नुहोला र नयाँ जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला। विशेष गरी तपाईहरुलाई कस्तो खालको भिडियोहरू चाहिन्छ त्यसको विषयमा पनि जानकारी दिनुहोला, त्यही अनुसार म तपाईहरुलाई भिडियो बनाएर ल्याउने नै छु। तपाईहरुलाई थाहा छँदैछ हैन हाम्रो बाइक रिकन्डिसनको विषयमा। र साथसाथै यति बेला मैले तपाईहरुलाई के भन्न चाहेँ भने यदि तपाईहरुलाई युट्युब च्यानलहरू पनि चाहिरहेछन् भने यति बेला युट्युब च्यानलहरू पनि आएको छन् है। युट्युब च्यानलहरू किन्न चाहनुहुन्छ भने युट्युब च्यानलको लागि मैले तपाईहरुलाई यहीँबाट जानकारी दिइहालेँ। युट्युब च्यानलहरू पनि आएको छ र साथसाथै चाहिँ तपाईको घर जग्गा सम्बन्धी अथवा जुनसुकै सम्बन्धी पनि तपाईहरुको चाहिँ विज्ञापन गर्नु पर्यो, व्यवसाय सम्बन्धी विज्ञापन गर्नु पर्यो भने तपाईहरुले हामीलाई सम्झिन सक्नुहुनेछ। हेलो साथीहरू सम्पूर्णमा नमस्कार, म हुँ कपिल मगर। पक्कै पनि तपाईहरुले हाम्रो थम्बनेल अथवा हाइलाइटलाई देखेर थाहा पाइसक्नु भएको छ आजको भिडियो विषयवस्तु के छ भनेर। पक्कै पनि सधैँभरि म तपाईहरुलाई बाइक रिकन्डिसनका बाइकका विषयमा भिडियो लिएर आउँथेँ भने आज भने मैले तपाईहरुलाई चाहिँ नि बाइकलाई नै सजाउने विषयमा भिडियो बनाएर आइसकेको छु। विशेष गरी यति बेला मैले चाहिँ नि नेपालमा जति पनि सम्भावना हुने कुराहरूमा चाहिँ सेयरिङ गर्ने अथवा चाहिँ नयाँ पसलहरू खोल्ने काम कार्यहरू भइरहेको छ र त्यही क्रममा मेरो चाहिँ एउटा हाम्रो माछा पोखरीदेखि अलिकति भित्र छ, अलि टाढै छ थोरै होइन, त्यहाँ चाहिँ एउटा सानसानो मेरो चाहिँ अर्को व्यवसाय पनि छ। त्यो व्यवसाय म तपाईँलाई देखाउन गइरहेको छु। व्यवसाय के हो त भन्दाखेरि चाहिँ अब बाइकलाई सजाउने भन्ने बित्तिकै धेरै किसिमहरू हुन्छ होइन, यसलाई राम्रो बनाउने नराम्रो बनाउनेदेखि लिएर अब के छ त भन्ने कुराहरू हुन्छ। खास गरी तपाईँहरूको चाहिँ यता देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो झुन्ड्याङ मन्ड्याङहरू झुन्डिराखेका छन् होइन, त्यो खपेटाहरूले पनि थाहा हुन्छ। अब यता चाहिँ हामीसँग एउटा स्कुटर छ डियोको है, पुरानो लटको। त्यसै गरी चाहिँ अब यता यहाँनिर यो भाइ पनि धमाधम काम लागिरहेछन्। काम चलिरहेछ भाइ?
काम चलिरहेछ,
चालिरहेछ कि चलिरहेछ?
चलिरहेछ,
चलिरहेछ होइन। धमाधम हान्नु पऱ्यो नि भाइ, कमाउनु पऱ्यो पैसा होइन, स्वास्नी पाल्नु पऱ्यो, बच्चा पाल्नु पऱ्यो अनि होइन।
कमाउनु पर्यो नि, अनि परिहाल्यो नि। अनि
ओके, तपाईँहरूले देखिसक्नुभयो यहाँ चाहिँ अब यो बाइक देखिराख्नु भएको छ भने यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो जति पनि के अरे बाइकका लागि बाइकलाई सजाउने कुराहरू छन् हाम्रो यहाँ भएका यिनी डेन्टिङ पेन्टिङका सामान हुन् विशेष गरी है त। खास गरी भन्नुपर्दाखेरि हाम्रो यहाँ चाहिँ के छ भने तपाईँहरूका थोत्रा मोत्रा बाइकहरूलाई चिटिक्क बनाएर चाहिँ सजाउने होइन, टिलिक्क पार्ने, सोरुमको जस्तो नयाँ लुक्स दिने काम चाहिँ हामीले यहाँबाट गर्छौँ। अनि यहाँ भाइहरू हुनुहुन्छ, भाइहरूले चाहिँ नि धमाधम काम गर्नुहुन्छ। तपाईँको चाहिँ एकदमै उहाँहरू अनुभवी मान्छे हो यहाँको, के होइन र?
हो हो,
अहिलेसम्म चाहिँ नि के छ त, चकाचक भएको छ कि छैन काम?
भएको छ।
ओके, यो हामीले चाहिँ कसो छ भन्दाखेरि अहिले यतातिर चाहिँ अलिकति नयाँ नयाँ जस्तै भएको कारणले गर्दाखेरि पनि अब केही बाइकहरू त अब पछाडिपट्टि छन्, अब केही चाहिँ अब यहाँनिर ल्याएर काम गर्न लागेको यो एउटा दुइटा मात्रै छ। खास गरी नयाँ नयाँ भएको कारणले गर्दाखेरि अहिले हामीसँग त्यति छैन। जे होस् दिनमा खाली चाहिँ हुँदैन हामीसँग, एउटा न एउटा चाहिँ काम चाहिँ भइराखेको हुन्छ। यदि तपाईँहरूलाई चाहिँ बाइकहरूको विषयमा, स्कुटरहरूका विषयमा तपाईँहरूलाई डेन्ट पेन्ट गर्नु परेमा होइन, चिटिक्क पारेर चाहिँ बेच्नु परेमा, अब जस्तै हुन्छ नि त कतिलाई चाहिँ होइन म आफै बनाएर चढ्छु होइन, टिलिक्क पारेर चढ्छु भन्नुहुन्छ भने पनि तपाईँहरूले आएर बनाउन सक्नुभयो होइन। धेरैलाई तनाव हुन्छ क्या। जस्तै म अर्को कुरा चाहिँ एउटा के भनिदिन्छु भने तपाईँहरूलाई, जस्तै तपाईँहरूको रबरको ट्याङ्कीहरू छ अथवा चाहिँ नि बाहिरको कभरहरू छ, त्यो कभरहरू अलिक टुटेफुटेको छ भने पनि हामीले तपाईँहरूलाई बाहिर गएर सोरुममा उता उता गएर धाएर चाहिँ नि महँगो हालेर किन्नुभन्दा हामीले यहाँ चाहिँ वेल्डिङ पनि गरिदिन्छौँ यो जो डेन्ट पेन्ट गर्दाखेरि, र त्यसमा अलिकति हामीले तपाईँहरूलाई मिलाएर थोरै खर्चमा त्यो काम पनि हुन्छ है। तपाईँहरूको बाइकहरू अथवा स्कुटरहरू टुटेको फुटेको छ, डेन्ट पेन्ट गर्नुपर्ने छ, चिटिक्क बनाउनु पर्ने छ। अब कतिपयलाई हुन्छ नि त अहिले अब पछिल्लो चरण के छ भने जो कसैले पनि यसो बाइक किन्दाखेरि चाहिँ नि अब नयाँ बाइक पुरानै लटको भए पनि किन्ने मान्छेहरूको लागि त नयाँ नै हो। त्यस कारणले गर्दाखेरि नयाँ बनाउनका लागि चाहिँ अब डेन्ट पेन्ट गर्नुपर्ने हुन्छ। हरेक ठाउँमा एकदमै महँगो क्या फेरि होइन, एकदमै महँगो। अब हाम्रो तपाईँको भन्नुहुन्छ भने जम्मा हामीले तपाईँलाई यसको चाहिँ 6000मा काम गरिदिन्छौँ। 6000 होइन सरी 6500मा हामीले यसको बाइकको कामहरू गर्नु पऱ्यो भने 6500मै काम गरिदिन्छौँ। जस्तै स्कुटरको गर्नु पऱ्यो भने 6000ले काम गरिदिन्छौँ भने तपाईँको चाहिँ अब बाइकमा पनि फेरि बुलेटको चाहिँ अलिकति महँगो पर्न जान्छ। बुलेटको चाहिँ तपाईँको हामीले बाहिर चाहिँ 12-13 हजार रुपियाँ भन्छ भने हामीले चाहिँ 8000मा तपाईँलाई चाहिँ A1 बनाएर पठाइदिन्छौँ। बुलेट बाइकहरू अथवा चाहिँ बुलेट बाइक अरू अन्य बाइकहरू तपाईँ जुनसुकै बाइक ल्याउनुहोस् होइन, एफजेडहरू ल्याउनुहोस्, पल्सरहरू ल्याउनुहोस् अथवा होन्डा साइनहरू ल्याउनुहोस्, जुनसुकै बाइकहरू ल्याउनुहोस्, तपाईँहरूलाई हामीले त्यो चाहिँ 6500ले डेन्ट पेन्ट गरेर पठाइदिन्छौँ भने अनि स्कुटरहरू भनेको 6000ले डेन्ट पेन्ट गरेर पठाइदिन्छौँ। ल खास गरी चाहिँ हामीले त्यही जानकारी दिनका लागि यो भिडियो निर्माण गरिराखेका थियौँ। भाइले यो काम गर्दै हुनुहुन्थ्यो है? ए ल गर्नुहोस् गर्नुहोस्, ल गर्नुहोस्, काम गर्दै गर्नुहोस्, केही छैन। यस्तै हो, तपाईँहरूले चाहिँ नि यदि हाम्रो भिडियो हेर्नु भएको छ होइन, तपाईँहरूलाई चाहिँ बाइकहरू स्कुटरहरू डेन्ट पेन्ट गर्नुपर्ने छ अथवा चाहिँ नि टिलिक्क पार्नुपर्ने छ भनेपछि चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क गर्नुभयो भनेपछि हामीले तपाईँले सोचेको भन्दा एकदमै सहुलियत मूल्यमा गरिदिनेछौँ। पक्कै पनि मैले रेट त तपाईँलाई भनिसकेँ होइन, योभन्दा अरू ठाउँमा गएर तपाईँले रेट पनि बुझ्न सक्नुहुन्छ होइन, के कतिले चाहिँ डेन्ट पेन्टहरू गर्न सकिन्छ भनेर। मैले त खास गरी के हो भने तपाईँहरूलाई एउटा सहज गरिदिएको हो है। कतिलाई हुन्छ अब बाइकहरू पुरानो भइसकेको हुन्छ, थोत्रो भइसकेको हुन्छ, बेचौँ भनेपछि यता फुटेको उता टुटेको उता खुइलेको हुन्छ होइन। अब त्यस्तो बाइकहरू झ्याप्पै बेच्दा चाहिँ भनेको जस्तो मूल्य पाउँदैन। अब तपाईँले अलिकति मूल्य बनाएर बेचौँ भने अलिकति नयाँ लुक्स दिउँ भन्ने भनेपछि डेन्ट पेन्ट गरेर बेच्न सक्नुहुन्छ है त। हामीले पनि गर्ने त्यही नै हो। तपाईँहरूले चाहिँ पुराना बाइकहरू ल्याइदिनुहुन्छ, डेन्ट पेन्ट गर्छौँ, डेन्ट पेन्टमा खर्च बनाउँछौँ, अनि त्यसपछि केही अलिअलि बनाउनु पर्ने कुराहरू हुन्छन्, त्यस्ता बाइकहरूलाई बनाएर मर्मत गरेर तपाईँहरूलाई हामीले बेच्ने गरिरहेका छौँ। र तपाईँहरू पनि यदि बेच्न चाहनुहुन्छ होइन, आफूसँग भएको बाइकहरू स्कुटरहरू पुरानो छ अलिकति नयाँ बनाएर बेच्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। जसका लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 9708374053मा। यसमा कल गर्नुभयो भनेपछि तपाईँहरूले चाहिँ नि हाम्रो डेन्ट पेन्टको सेवादेखि तपाईँको चाहिँ नि रबर यो वेल्डिङ होइन, तपाईँको रबरकोहरू छ भनेपछि बाइकको टुटेको फुटेकोहरू छ भने त्योहरू चाहिँ हामीले वेल्डिङ गरेर ट्याक्कै चाहिँ नि सोरुमकै जस्तै बनाएर निकालेर तपाईँलाई पठाइदिनेछौँ, एकदम बवाल बनाएर होइन। ल मैले यसको विषयमा धेरै बोलिनँ। विशेष गरी चाहिँ यति बेला हामीसँग त्यति कामहरू मारामारै पनि होइन, तर एकदमै खाली पनि होइन, ठिक्क ठिक्क जे होस् जेनतेन दिनमा एउटा दुईवटा चाहिँ नि काम भइराखेकै हुन्छ। र यदि तपाईँहरू पनि अझै हामीसँग आउन चाहनुहुन्छ भनेपछि सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँलाई सम्पर्क नम्बर दिइसकेको छु। विशेष गरी अलिकति हामीले सस्तो पनि गरेका कारण किनभने अब भनौँ न हाम्रो त्यो मारामारै मार्केट चाहिँ छैन, त्यो भएको कारणले मारामार मार्केट बनाउनु छ हामीलाई। बरु सस्तो दिने, सुलभ गरिदिने, राम्रो गरिदिने सोचमा भएको कारणले गर्दा अलिकति सस्तो छ, अरू ठाउँभन्दा पनि सस्तो छ। तपाईँले बुझ्न सक्नुहुन्छ, त्यो हामीलाई चाहिँ केही भन्नै परेन होइन। तपाईँहरूलाई त्यही हो, डेन्ट पेन्ट गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो भने चाहिँ तपाईँले अरू ठाउँमा गएर बुझ्न सक्नुहुनेछ भन्दै ल अब आगामी दिनमा तपाईँलाई कस्तो खालको भिडियो चाहिन्छ हामीलाई कमेन्ट गर्नुहोला है त। Thank you so much.